हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा अति नै प्रेमी जय मसीह, विशेष गरिकन थेसलोनिका परिवारलाई अनि हामी एल शद्दाईबाट पनि। हुन्छ, प्रभुलाई धन्यवाद होस्। फेरि पनि यो धेरै लामो समय म भन्न सक्छु, पछि यसरी तपाईँहरूसँग यसरी जोडिकन यो सङ्गति गर्न पाउँदा एक प्रकारको आनन्द मलाई भएको छ अनि म प्रभुप्रति धन्यवादी छु पनि। हामी थोरै समय परमेश्वरको वचनबाट हामी केही कुरा हामी हेर्नेछौँ। यसै त प्रभुले आज हामीलाई दिनुहुने प्रभुको वचनलाई आज हामी स्वीकार गर्नेछौँ। कृपया तपाईँहरूले मसँग खोल्ने पहिलो कोरिन्थीको किताब 3 अध्यायको 16 पदलाई हामी पढ्नेछौँ र भाइले पढिदिनुहुनेछ। भाइ पढिदिने पहिलो कोरिन्थीको किताब 3 अध्यायको 16 पद। लु पढ्नु।
तिमीहरू परमेश्वरका मन्दिर हौ
तिमीहरू परमेश्वरका मन्दिर हौ, परमेश्वरको आत्मा
र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ।
तिमीहरूभित्र बास गर्नुहुन्छ, के यो कुरा तिमीहरूलाई थाहा छैन?
के यो कुरा तिमीहरूलाई थाहा छैन?
अब हामी पढ्छौँ पहिलो कोरिन्थीको किताब है। तपाईँ र मैले 6 अध्यायको 19 पदलाई पनि पढिदिनु हुनेछ हाम्रो भाइले। पढिदिनुहोस् भाइ।
अथवा के यो तिमीहरूलाई थाहा छैन?
के यो तिमीहरूलाई थाहा छैन?
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ,
तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, जो तिमीहरू भित्र हुनुहुन्छ,
जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ।
जसलाई तिमीहरूले परमेश्वरबाट पाएका छौ, तिमीहरू आफैका होइनौ। आमीन। हामी सहायताको लागि प्रार्थना गर्छौँ। जिउँदो विश्वासयोग्य प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। तै प्रभुले आज हामीलाई आजको दिनसम्म तपाईँले सम्हाल्नुभयो। तपाईँले कहिले छोड्नु भएको छैन, तपाईँले त्याग्नु भएको छैन। हामीलाई जीवनको हरेक क्षेत्रमा तपाईँले आफ्नै प्रकारले सहायता र आशिष तपाईँले दिइरहनु भएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आज हामीलाई ठुलो सन्तानमा गाभ्नुभयो। हाम्रो सन्तान देशमा विदेशमा जग्गा जग्गामा छन् र आज तपाईँले हामीलाई यो सोसल मिडियाको मार्फतद्वारा भए तापनि एकले एकअर्कालाई भेट्ने, एकले एकअर्काको मुहारलाई हेर्ने यो प्यारो प्रभु परमेश्वर पिता समय तपाईँले राखिदिनु भएकोमा तपाईँलाई धन्यवाद दिन्छौँ। यो मण्डली आजको दिनसम्म तै प्रभुको अनुग्रहमा तपाईँले सम्हाल्नु भएको छ। अब सुरु भएका दिनदेखि लिएर आजको दिनसम्म दुःख कष्ट सबै प्रकारको आँधीको बिचमा पनि तै प्रभुको सेवालाई निरन्तरता दिनमा तपाईँले साथ दिनुभएको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभुजी, अब तपाईँले दया गर्नुहोस्। यहाँले उपवासमा तपाईँलाई चढाएका छन्। अब प्यारो प्रभु परमेश्वर पिता, मुख्य सन्देशको सेवा सम्बन्धमा यस अयोग्यलाई यहाँहरूद्वारा निमन्त्रणा भयो। यसै त प्रभु तपाईँलाई बिन्ती गर्छौँ, आफ्नो वचन अब तपाईँले दिनुहोस्। जो वचन तपाईँले दिन चाहनुभएको छ तपाईँले दिकन आफ्नो नामको महिमा तपाईँले लिइबक्सिनुहोस्। प्रभुजी, यस वचन बग्नबाट बाधा दिने अन्धकारको शक्तिलाई तै प्रभुको अति बहुमूल्य नाममा बाँध्दछौँ। तै प्रभुले बाँधी दिइबक्सिनुहोस्। हामीलाई आशिषित समय तपाईँले दिनुहोस्। प्रभुजी, तै प्रभुबाटको सहायता अनुग्रह दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्।
आमेन।
आमेन। फेरि पनि भाइले एकचोटि 3 अध्यायको 16 पदलाई पढिदिनुहुन्छ। भाइ पढिदिनुहोस्।
तिमीहरू परमेश्वरका मन्दिर हौ
तिमीहरू परमेश्वरका मन्दिर हौ,
र परमेश्वरका आत्मा
परमेश्वरको आत्मा चाहिँ
तिमीहरूभित्र बास गर्नुहुन्छ।
तिमीहरू भित्र बास गर्नुहुन्छ, के यो कुरा?
के यो कुरा तिमीहरूलाई थाहा छैन?
अघि हामीले विशेष गरिकन पहिलो कोरिन्थी किताब 6 अध्यायको 19 पदलाई पढ्यौँ, 3 अध्यायको तपाईँ र मैले 16 पदलाई पढ्यौँ। यो जग्गामा यस्तो कुरा लेखिएको छ कि तिमीहरूको शरीर चाहिँ कुनै मामुली कुरा होइन। तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको अथवा परमेश्वरको आत्माको चाहिँ एउटा मन्दिर हो, एउटा जग्गा हो, एउटा ठाउँ हो भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ। त आज हामी भन्छौँ पनि यो कुरो सत्य हो कि हामीले प्रभुलाई पाइसके पश्चात चाहिँ हामी भन्छौँ हामीभित्र परमेश्वरको आत्मा छ, हामीभित्र पवित्र आत्मा छ भनिकन हामी भन्ने गर्छौँ। अनि यो कुरो अति नै सत्य कुरा पनि हो। त कुरा चाहिँ के आउँछ भन्दा हुँदी, जब पनि तपाईँ र मैले परमेश्वरको वचनलाई तपाईँ र मैले अध्ययन गर्छौँ, जब पनि तपाईँ र मैले परमेश्वरको वचन बाइबललाई तपाईँ र मैले पढ्छौँ कि परमेश्वरको वचन बाइबलमा चाहिँ परमेश्वरको पवित्र आत्मालाई चाहिँ 7वटा कुरासँग तुलना गरेको कुरा आज हामी देख्छौँ। परमेश्वरको आत्मालाई चाहिँ जम्मा 7वटा कुरासँग तुलना गरिएको छ। म यसलाई पदलाई म पढाउने छुइनँ, तर म भनी चाहिँ दिनेछु। सबैभन्दा पहिलो कुरो चाहिँ मत्तीको किताब 3 अध्यायको 16 पद अनुसार चाहिँ यो पवित्र आत्मालाई अथवा परमेश्वरको आत्मालाई भनिकन हामी भन्न सक्छौँ एउटा ढुकुरसँग तुलना गरेको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँदछौँ। पहिलो। दोस्रो चाहिँ तपाईँ र मैले जब पनि प्रेरितको किताब 2 अध्यायको 2 पदलाई तपाईँ र मैले पढ्छौँ, यो पवित्र आत्मालाई चाहिँ एउटा हावासँग तुलना गरिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। दोस्रो, तेस्रो चाहिँ यो पवित्र आत्मालाई चाहिँ मत्तीको किताब 3 अध्यायको 11 पद अनुसार चाहिँ एउटा आगोसँग तुलना गरिएको छ। पवित्र आत्मालाई चाहिँ एउटा आगोसँग तुलना गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। भने चौथो चाहिँ जब पनि तपाईँ र मैले योहन्नाको किताब 3 अध्यायको 37लाई तपाईँ र मैले जब पढ्छौँ, यो पवित्र आत्मालाई चाहिँ एउटा पानीसँग पनि तुलना गरिएको छ। भन्नुको अर्थ परमेश्वरको पवित्र आत्मा चाहिँ एउटा ढुकुरसँग तुलना गरेको छ, पानीसँग पनि तुलना गरेको छ, मात्र नभएर आगोसँग पनि तुलना गरिएको छ। जब तपाईँ र मैले परमेश्वरको वचन पढ्दै जान्छौँ, पहिलो सामुएलको किताब 16 अध्यायको 13 पद अनुसार चाहिँ यो पवित्र आत्मालाई चाहिँ एउटा तेलसँग पनि तुलना गरिएको छ। यसको सम्बन्धमा तपाईँ र म अनभिज्ञ छैनौँ। यो पवित्र आत्मालाई चाहिँ तपाईँ र मैले तेलसँग पनि तुलना गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ भने जब तपाईँ र म छैटौँ कुरा, जब तपाईँ र मैले इफिसीको किताब 6 अध्यायको 13 पदलाई पढ्छौँ, पवित्र आत्मालाई एउटा सिल, एउटा छापसँग पनि तुलना गरिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदा रहेछौँ। र अन्तिम चाहिँ पवित्र आत्मालाई चाहिँ दोस्रो कोरिन्थीको किताब 1 अध्यायको 22 पद अनुसार चाहिँ पवित्र आत्मालाई चाहिँ एउटा बैनासँग पनि तुलना गरिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। भन्नुको अर्थ चाहिँ तपाईँ र मेरो शरीर चाहिँ एउटा पवित्र आत्माको मन्दिर हो। तपाईँ र मेरो शरीर एउटा पवित्र आत्माको मन्दिर हो, जुन चाहिँ आत्मालाई ढुकुरसँग तुलना गरेको छ, जुन चाहिँ आत्मालाई एउटा हावासँग तुलना गरेको छ, जुन चाहिँ आत्मालाई एउटा आगोसँग तुलना गरेको छ, जुन चाहिँ आत्मालाई एउटा पानीसँग तुलना गरेको छ, जुन चाहिँ आत्मालाई एउटा तेलसँग तुलना गरेको छ, जुन चाहिँ आत्मालाई छापसँग तुलना गरेको छ, जुन चाहिँ आत्मालाई चाहिँ एउटा बैनासँग तुलना गरिएको छ। त तपाईँ र म भन्छौँ ममा पवित्र आत्मा छ, मेरो शरीर पवित्र आत्माको पक्कै मन्दिर हो, ख्रीष्टको आत्मा ममा छन् भने तपाईँ र म चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ तपाईँ र मेरो स्वभाव चाहिँ पवित्र आत्मा भएको मान्छे जस्तो तपाईँ र म हुनुपर्छ भनिकन आज बताउँदछ। त यो सातवटा पवित्र आत्मालाई देखाएका कुराहरूमध्ये म तपाईँहरूको बीचमा आज एउटै मात्रै कुरा राख्न गइराखेको छु। त्यो कुरो चाहिँ के छ भन्दा चाहिँ यो पवित्र आत्मा जो तपाईँ र मेरो भित्र छ, यो पवित्र आत्मालाई चाहिँ ढुकुरसँग तुलना गरिएको कुरा आज हामी देख्दछौँ। र तपाईँ र म भन्छौँ यो पवित्र आत्मा चाहिँ मेरोमा छ, यो पवित्र आत्माले ममा बास गरेको छ। त तपाईँ र ममा पवित्र आत्माले यदि बास गरेका छन् भने, परमेश्वरको आत्मालाई तपाईँ र मैले शोकित तुल्याएका छैनौँ भने, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ ढुकुरमा पाइने सातवटा स्वभाव चाहिँ तपाईँ र ममा पाइन्छ भनिकन परमेश्वरको वचनमा लेखिएको छ। कारण ढुकुरलाई चाहिँ एउटा पवित्र आत्मासँग तुलना गरिएको छ। तर तपाईँ र ममा यदि हामी भन्छौँ पवित्र आत्मा हामीमा छ, तर तपाईँ र हाम्रो बीचमा हाम्रो जीवनमा चाहिँ ढुकुरमा पाइने सातवटा स्वभाव तपाईँ र ममा यदि छैनन् भने हामी भन्न सक्छौँ अवश्य पनि ख्रीष्टको आत्मा नन्, तपाईँ र म दुष्ट आत्माले काम गरिराखेको छ, तपाईँ र ममा दुष्ट आत्मा रहेको छ। यसै कारण आज तपाईँ र ममा चाहिँ पवित्र आत्मा अथवा ढुकुरको जस्तो स्वभाव तपाईँ र ममा छैन। आज परमेश्वरले तपाईँ र ममा एउटा ढुकुरमा भएको स्वभाव परमेश्वरले खोजिरहनु भएको छ। आज परमेश्वरले तपाईँ र ममा एउटा ढुकुर जस्तो भएको परमेश्वरले चाहना गर्नुहुन्छ। बाइबलमा थुप्रै जग्गामा लेखिएको छ कि तिमी चाहिँ एउटा ढुकुर जस्तो बना भनिकन आज बताउँदछ। यसै कारण मलाई जहाँसम्म लाग्छ हामी सबैले नै ढुकुरलाई तपाईँ र मैले देखेका छौँ र आज हामी ढुकुरको सातवटा स्वभावलाई आज हामी हेर्छौँ, जो स्वभाव चाहिँ पवित्र आत्मा, जुन चाहिँ कुरोलाई चाहिँ पवित्र आत्मा हुन् भनिकन आज देखाएको कुरा आज हामी देख्दछौँ। र पवित्र आत्मा भएको मान्छेलाई पनि यसरी चिन्न सक्छौँ, उसमा भएको यो ढुकुरमा जुन प्रकारको स्वभाव थियो त्यही प्रकारको स्वभाव यदि तपाईँ र ममा छन् भने अवश्य पनि तपाईँ र म एउटा पवित्र आत्माले भरिएका मान्छे हौँ भनौँ, अथवा तपाईँ र ममा चाहिँ पवित्र आत्मा छन् भन्ने कुरा चाहिँ यो कुरोद्वारा चाहिँ स्पष्ट हुँदछ। सबैभन्दा पहिलो ढुकुरमा पाइने पहिलो स्वभाव, ढुकुरमा पाइने पहिलो क्यारेक्टर भनिकन आज हामी भन्न सक्छौँ, यो ढुकुर चाहिँ एउटा यस्तो खालको पंक्षी रहेछ, सारा विश्वभरि, होल ओभर the world, सारा विश्वभरि यो ढुकुरलाई चाहिँ एउटा शान्तिको चिन्हको रूपमा लिँदा रहेछ।
कारण परमेश्वरको वचन बाइबलले पनि बताउँदछ। पढ्नुहोस् भाइ दया गरिकन, मत्तीको किताब 10 अध्यायको 16 पद अनुसार चाहिँ ढुकुर चाहिँ एउटा शान्तिमय, एउटा सोझो हुन्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्दछौँ। कृपया पढिदिनुहोस् भाइ।
हेर, म तिमीहरूलाई भेडा झैँ ब्वाँसाहरूको बीचमा पठाउँछु, यसकारण तिमीहरू सापहरू जस्तै चतुर र ढुकुरहरू जस्तै सोझा हो।
हेर, म तिमीहरूलाई पठाउने छु, यसै कारण तिमीहरू चतुर ढुकुर जस्तो हुनुपर्छ, जो पवित्र आत्मालाई देखाउँदछ भनिकन आज बताउँदछ। सारा संसारभरि ढुकुरलाई चाहिँ एउटा शान्तिको प्रतीकको रूपमा लिएको कुरा आज हामी देख्दछौँ। त भन्नुको अर्थ चाहिँ जसकोमा पवित्र आत्मा छ अथवा जसकोमा पवित्र आत्मा छ ऊ चाहिँ शान्तिप्रिय हुन्छ। उसले गडबडी भन्ने कुरो उसले मन पराउँदैन, उसले झगडा भन्ने कुरो उसले मन पराउँदैन, लडाई भन्ने कुरो उसले मन पराउँदैन। किन भन्दा चाहिँ उसमा चाहिँ ढुकुरको स्वभाव छ। परमेश्वरको वचन बाइबलमा हामी के देख्छौँ भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको छ, हाम्रो परमेश्वर चाहिँ गडबडीको परमेश्वर उहाँ हुनुहुन्न, उहाँ चाहिँ परमेश्वर चाहिँ मिलमिलापको परमेश्वर हुनुहुन्छ भनिकन पहिलो कोरिन्थीको किताब 14 अध्यायको भाइ पढ्नुहोस् 33 पदमा लेखिएको छ कि आफ्ना परमेश्वर, जुन परमेश्वर तपाईँ र मैले पाएका छौँ, उहाँ पनि शान्तिप्रिय हुनुहुन्छ। कारण उहाँको आत्मा तपाईँ र म छौँ भने हामी पनि एउटा शान्तिप्रिय मान्छे बन्छौँ। आज हामी अशान्ति गर्ने मान्छे, गडबडी गर्ने मान्छे तपाईँ र म कहिले पनि हुँदैनौँ। पढिदिनुहोस् भाइ दया गरिकन।
किनकि परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ।
किनकि परमेश्वर गडबडीको परमेश्वर हुनुहुन्न, शान्तिका परमेश्वर हुनुहुन्छ। ढुकुरको पहिलो स्वभाव चाहिँ शान्तिप्रिय, गडबडी नगर्ने, कुनै पनि प्रकारको लडाई अनि झगडा भन्ने कुरो कुनै पनि कुरो यस्तो जग्गामा पाइँदैन। तर परमेश्वरको वचन बाइबलमा हामी यस्ता थुप्रै मान्छेहरू हामी पाउँछौँ जसले परमेश्वरलाई पछ्याएका थिए सालौँ साल, प्रभुसँगै खाएको कुरा हामी पाउँछौँ, प्रभुसँगै बसेको कुरा हामी पाउँछौँ, परमेश्वरसँग सेवा गरेको कुरा हामी पाउँछौँ। तर दुःख लाग्दो कुरो चाहिँ के छ भन्दा हुँदी चाहिँ उनमा चाहिँ पवित्र आत्मा अथवा यो ख्रीष्टको आत्मा अथवा यो जुन चाहिँ ढुकुरको स्वभाव नभएकोले प्रभुसँग हिँड्दा हिँड्दै पनि, प्रभुको सेवा गर्दा गर्दै पनि, प्रभुसँग खाँदै खाँदै पनि, प्रभुसँग हिँड्दा हिँड्दै पनि उसले थुप्रै जग्गा अरूलाई अशान्ति पारेको हामी देख्छौँ, अरूलाई एकदमै सम्पूर्ण प्रकारले सताएको कुरा आज हामी देख्दछौँ, अरूलाई चाहिँ एकदमै आज गडबडी गरेको कुरा आज हामी देख्छौँ, अरूको सेवाकाईमा एकदमै बढी कम्प्लेन गरेको कुरा आज हामी देख्छौँ, अरूको सेवाकाईलाई आज उसले एकदमै मन नपराएको कुरा आज हामी देख्दछौँ। त्यो मान्छेको नाम चाहिँ के हुन् भन्दा हुँदी यहूदा इस्करियोती। हामी यहूदा इस्करियोतीको विषयमा हामी पाउँदछौँ, जसलाई परमेश्वरले चुन्नु भएको थियो, उहाँलाई पछ्याएको कुरा आज हामी पाउँछौँ, उहाँको सेवा गरेको कुरा आज तपाईँ र मैले पाउँछौँ। तर उनमा चाहिँ प्रभु येशू ख्रीष्टसँग हिँडिराखेको छ, तर यो ख्रीष्टको आत्मा, यो पवित्र आत्मा उसकोमा नभएकोले चाहिँ ऊ शान्तिप्रिय मान्छे बन्न सकेन। अरूलाई अशान्ति बनाउने, अरूलाई गडबडी गराउने मान्छे भएको कुरा आज हामी देख्दछौँ। आउनुहोस् त भाइ, हामी यो कुरो चाहिँ यूहन्नाको किताब 12 अध्यायको जब 3, 4 अनि 6 पदमा हामी पाउँछौँ। एकजना स्त्री छ जसले परमेश्वरको सेवा गरिराखेको छ, परमेश्वरको उपासना गरिराखेको छ। आज परमेश्वरको सेवा गर्नेलाई चुप लागेर गर्न दिनुपर्नेमा, ढुक्क प्रकारले गर्न दिन पर्नेमा उनले चाहिँ त्यो सेवाकाईमा कम्प्लेन गरेको हामी देख्छौँ, उनलाई अशान्ति बनाएको कुरा आज हामी पाउँदछौँ। कृपया पढ्नुहोस् भाइ।
तब मरियमले एक माना साह्रै किम्ती जटामसीको
मरियम भन्ने एकजना स्त्रीले एकदमै किम्ती जटामसीको सुगन्धित तेल लिएर पाउमा घसिदिए, उहाँको पाउ केसले पुछे,
सुगन्धित तेल लिएर येशूको पाउमा घसिदिइन् र उहाँका पाउ आफ्नै केशले पुछिन् अनि तेलको सुगन्धले घर भरियो।
सुगन्धले। कस्तो दामी कुरा छ, घरै भलियो।
तब उहाँका चेलाहरूमध्ये
एकदमै एकदमै चेलाहरूमध्ये एकजनाले अर्थात्
एकजनाले अर्थात् सिमोनको छोरो यहूदा इस्करियोतीले, जसले उहाँलाई पक्राउन आँटेको थियो, भन्यो, गरिबहरूका लागि त्यसको वास्ता भएकोले
इस्करियोतीले, जसले उहाँलाई पक्राउनु आँटेको थियो, भन्यो, गरिबहरूका लागि त्यसको वास्ता भएकोले
त्यसले यसो भनेको होइन, तर यसकारण कि त्यो चोर थियो अनि थैली त्योसँग हुन्थ्यो।
भनेका होइनन्, यसकारण कि चोर थियो, राखिदिनु। यस जग्गामा आज तपाईँ र मैले घरिघरि पढेका हौँ। आज मरियमले प्रभुको सेवा गरिराखेको छ, परमेश्वरको उपासना गरिराखेको छ, प्रभुलाई आदर दिइराखेको छ, तर प्रभु येशू ख्रीष्टको चेलाले अरे यत्रो किन बर्बाद गर्नु, गरिबलाई दिनुपर्ने थियो, त्यस जग्गामा उसले त्यो महललाई गडबडीमा परिणत गरिदिएको छ, यो महललाई अशान्तिमा बनाइदिएको कुरा आज हामी देख्छौँ। कसैले प्रभुको सेवा जोसले गरिराखेको छ, परमेश्वरको सेवा मजाले गरिराखेको छ, तर उसमा यो पवित्र आत्मा अथवा यो ढुकुरको स्वभाव शान्तिप्रिय नभएकोले अरूको सेवामा उसले बाधा पुर्याएको, अरूलाई अमिलो बनाएको हामी देख्छौँ, अरूलाई एक प्रकारको दुखित बनाएको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी पाउँदछौँ। यसैले आज तपाईँ र मैले पनि भन्छौँ कि हामीमा पवित्र आत्मा छन्, हामीमा परमेश्वरको आत्मा बास गरेको छ अनि हामी प्रभुलाई पाएका मान्छे हौँ भनिकन तपाईँ र मैले भन्छौँ भने आज तपाईँ र ममा पनि एउटा शान्तिप्रिय स्वभाव तपाईँ र म हुनुपर्छ, जुन चाहिँ ढुकुर हो। कारण पवित्र आत्मा भएको मान्छे चाहिँ ढुकुर जस्तो एउटा शान्तिप्रिय हुन्छ। पहिलो यो ढुकुरको स्वभावलाई तपाईँ र मैले यस जग्गामा देख्न सक्छौँ, पहिलो। दोस्रो ढुकुरको स्वभाव जो प्रभु येशू ख्रीष्ट जो पवित्र आत्माको प्रतीक हो, जो आज तपाईँ र ममा भएको परमेश्वरले चाहना गर्नुहुन्छ। दोस्रो यो ढुकुरको स्वभाव चाहिँ, ढुकुर चाहिँ कस्तो हुँदो रहेछ भन्दा यो ढुकुर भन्ने जुन चाहिँ चरा छ अथवा पंक्षी छ, यो चाहिँ कहिले पनि मैला जग्गामा, डर्टी प्लेसेसमा, एकदमै दुर्गन्ध अति नै बेसी आउने अनि एकदमै आज नराम्रो जग्गामा यो एकछिन पनि बस्न सक्दैन। विशेष गरिकन मैला जग्गामा एकछिन पनि बस्न सक्दैन। यो कुरा हामी परमेश्वरको वचन बाइबलमा उत्पत्तिको किताब 8 अध्यायको 8 अनि 9 पदमा जब हामी देख्छौँ, जब पनि प्रभुको दास मोसाले त्यो ढुकुरलाई उडाइ पठाउँछ, जब पनि उसले आफ्नो खुट्टा टेक्ने जग्गा जब उसले नपाएको खण्डमा उनी चाहिँ फर्केर आएको कुरा आज हामी देख्दछौँ। कृपया पढिदिनुहोस् भाइ।
अनि तिनले फेरि पनि जमिनको सतह माथिबाट पानी घटेर गयो कि भनी जान्नलाई आफू भएको ठाउँदेखि एउटा ढुकुरलाई उडाइ पठाए।
अनि तिनले फेरि पनि हजुर गयो कि भनी ठाउँदेखि प्रभुको दास मोसाले ढुकुरलाई उडाइ पठायो, तर त्यो ढुकुरले
तब त्यस ढुकुरले आफ्नो खुट्टा टेकाउने ठाउँ पाएन
सबै जग्गा उसले मैलै मैला देख्यो, लासै लास उसले देख्यो, दुर्गन्धै दुर्गन्ध उसले देख्यो, अनि खुट्टा टेक्ने जग्गा नपाएकोले
र त्यो तिनी कहाँ जहाजमा फर्केर आयो।
जहाजमा फर्केर आयो। तर जब पनि उसले अर्को एउटा पक्षीलाई पठाइदिन्छ, उनी फर्केर नआएको कुरा आज हामी पाउँदछौँ। ढुकुरको दोस्रो स्वभाव चाहिँ ऊ मैला जग्गामा ऊ टेक्नु पनि सक्दैन, मैला जग्गामा ऊ एकछिन पनि बस्न सक्दैन। तपाईँ र मैले भन्छौँ हामी पवित्र आत्माभरि भरिएको मान्छे हौँ, पवित्र आत्माले पाएको मान्छे हौँ भनिकन अब भन्छौँ भने हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, यो आत्मा तपाईँ र ममा छ भनिकन तपाईँ र मैले भन्छौँ भने हामीले पनि जिन्दगीमा डर्टी प्लेसेसमा, मैला जग्गामा तपाईँ र म बस्नु त कुरै छोडिदेऊ, खुट्टा पनि टेक्नु तपाईँ र म सक्दैन। तर आज किन मैला जग्गामा तपाईँ र मैले खुट्टा टेकेका छौँ, गडबडीको जग्गामा तपाईँ र मैले खुट्टा टेकेका छौँ, अशान्तिको जग्गामा तपाईँ र मैले खुट्टा टेकेका छौँ। तर परमेश्वरको वचन बाइबललाई मैले पढ्दै थिएँ, एकजना जवान केटा छ जसको नाम चाहिँ युसुफ हो। जब पनि उसले थाहा पायो यो जग्गा, यो घर चाहिँ एउटा मैला जग्गा रहेछ, आज ऊ आफ्नो शरीरको कपडालाई फ्याँकेर पनि त्यस घरबाट निस्किएको कुरा आज हामी देख्दछौँ। कृपया आउनुहोस् भाइ, यो कुरा हामी परमेश्वरको वचन उत्पत्ति किताब 39 अध्यायको 10, 11 अनि 12 पदमा हामी पाउँछौँ। यो चाहिँ पोतिफरको घर थियो। यद्यपि उनी एउटा कैदी भएर त्यस घरमा बेचिएको थियो, एउटा कैदीले भने जस्तो खाना खानु पाएको थिएन, अवश्य पनि उसले त्यस जग्गामा असल भोजन खाना प्राप्त गरेका थिए, भने जस्तो जग्गामा उनले बस्न पाएको थिएन, एउटा असल बस्ने जग्गा उसले पाएको थियो। टाढोबाट हेर्दाखेरि यो घर कति सुन्दर छ, कति मनोहर छ, कति दामी छ, कति सुन्दर छ, तर जब पनि त्यसभित्रको दुष्टतालाई उसले थाहा पाउँछ, आज उस त्यस जग्गामा नबसेर भागेको कुरा आज हामी देख्छौँ। भाइ पढिदिनुहोस् त।
अनि यस्तो भयो, तिनले युसुफसँग दिन प्रतिदिन कुरा गरेकी भए तापनि तिनीसित सुत्नु वा तिनीसँग रहनु भन्ने तिनको कुरा उनले मानेनन्।
अनि यस्तो भयो, तिनले युसुफसित भए तापनि रहनु मानेन नै।
अनि त्यस समयमा यस्तो भयो, जब युसुफ आफ्ना काम गर्न घरभित्र पसे अनि त्यस घरका मानिसहरूमध्ये कुनै पनि घरभित्र थिएन, तब तिनले उनलाई उनको लुगामा यसो भन्दै समातिन्, मसँग सुत।
यस्तो पनि भयो, हजुर बसे मानिसहरूमध्ये कोही घरभित्र थिएन, तिनले उनलाई समातिन्, हजुर
अनि उनी आफ्नो लुगा तिनकै हातमा छोडेर भागे।
छोडेर भागिन्। हेर्नुहोस् जिन्दगीको कति ठुलो निर्णय। त्यो मैला जग्गामा, त्यो डर्टी प्लेसमा आज उनी बस्न सकेन। किन उनी बस्न सकेन? परमेश्वरको वचन बाइबलमा पढिदिनुहोस् भाइ, 39 अध्यायको 39 को 2 पदमा लेखिएको छ, उनमा चाहिँ पवित्र आत्मा थियो भनिकन आज बताउँदछ, उनमा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो भनिकन आज बताउँदछ। पढिदिनुहोस् भाइ 39 को 2।
अनि परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो।
परम प्रभु अथवा प्रभु येशू ख्रीष्ट आफै त्यो आत्मा हुनुहुन्छ युसुफको साथमा। पछिबाट परमेश्वरको वचन बाइबलमा 41 अध्यायको 38, 41, 38 मा लेखिएको छ कि राजाले भन्यो रे तिमीमा चाहिँ परमेश्वरको आत्मा छ भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ।
अनि फारोले आफ्ना कर्मचारीहरूलाई भने, के यिनी जस्ता कुनै मानिस हामी पाउला र जसभित्र परमेश्वरको आत्मा रहनुहुन्छ?
फारोले कर्मचारीहरूलाई भने, के युसुफ जस्तो कुनै मान्छे हामी पाउला र जसभित्र परमेश्वरको आत्मा रहनुहुन्छ। युसुफको जिन्दगीमा यो पवित्र आत्मा भएकोले ऊ एकछिन पनि त्यो मैला जग्गामा, एकछिन पनि त्यो दुष्टता जग्गामा, पाप गर्न लाउने जग्गामा, पापी हुने जग्गामा, आज डरलाग्दो व्यभिचारी हुने जग्गामा आज उनी बस्न पनि सकेनन्। ढुकुरको स्वभाव चाहिँ हामी युसुफमा पाउँछौँ। के तपाईँ र ममा यो खालको स्वभाव छ? हामीले परमेश्वरको सेवा त गरिराखेका छौँ, तर के तपाईँ र ममा पवित्र आत्मा रूपी यो ढुकुरको स्वभाव के तपाईँ र मेरोमा छ? यो दोस्रो भयो। अब तेस्रो, ढुकुरमा पाइने तेस्रो स्वभाव चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ ढुकुर चाहिँ एउटा यस्तो खालको पंक्षी रहेछ, यसले चाहिँ कसैलाई पनि हमला गर्दैन, हमला गर्दै गर्दैन। जसरी तपाईँ र मैले देख्छौँ कति यस्ता चराहरू हुन्छ, यसले सिधै हमला गर्छ। साँपलाई देख्छौँ, साँपले पनि हमला गर्छ। जब तपाईँ र मैले बाघलाई देख्छौँ, बाघले हमला गर्छ, चितुवाले पनि हमला गर्छ। तर यो ढुकुर जसले चाहिँ कसैलाई पनि हमला यसले गर्दैन, कसैलाई पनि अझ उसले हमला गरेर मार्ने, खाने, कुट्ने, पिट्ने गर्ने कुरा आज उसको जिन्दगीमा कहिले पनि हुँदैन। पवित्र आत्मा भएको मान्छे पनि आज कहिले पनि कसैलाई हमला गर्दैन, हमला नगर्ने हुन्छ। यो कुरा हामी परमेश्वरको वचन बाइबल दाउदको जीवनबाट हामी देख्छौँ। उनमा पनि परमेश्वरको आत्मा थिए, जसले गर्दा हुँदी ठुलो मौका पाउँदा हुँदी पनि आज उसले आफ्ना शत्रुलाई आज हमला नगरेको कुरा आज हामी देख्दछौँ। भाइ आउनुहोस् दया गरिकन पहिलो सामुएलको किताब 24 अध्यायको 7 पदलाई पढ्नुहोस् अनि 10 पदलाई तपाईँले पढिदिनुहोस्। त्यस जग्गामा हामी देख्छौँ
अनि दाउदले यी कुराहरू गरेर
दाउदले यी कुराहरू गरेर
आफ्ना मानिसहरूलाई रोकिदिए र तिनीहरूलाई साउलको विरोधमा उठ्न दिएनन्।
मान्छेहरूलाई रोकिदिए, तिनीहरूलाई विरोधमा उठ्नै दिएन,
अनि साउल त्यस गुफाबाट निस्केर आफ्नो बाटो लागे।
निस्किएर बाटो लागे।
10 पद।
10 पद पढ्नुहोस् भाइ।
हेर्नुहोस्, आजको दिन तपाईँकै आँखाहरूले देखेका छन् कसरी परमप्रभुले आज त्यस गुफाभित्र तपाईँलाई मेरो हातमा सुम्पिदिनु भएको थियो।
हेर्नुहोस् आजको दिन तपाईँको आँखाले देखिएको छ कसरी परमप्रभुले त्यस गुफाभित्र हातमा त मैले पाएको नै थिएँ तपाईँलाई साउल,
अनि कतिले तपाईँलाई मारिदेऊ भनेर बिन्ती पनि गरे, तर मेरो आँखाले तपाईँलाई छोडिदियो।
मारिदियो भनिकन बिन्ती पनि गर्यो मलाई, मेरो आँखाले छोडिदियो।
अनि मैले भने, मेरा मालिकको विरोधमा म आफ्नो हात बढाउने छैन, किनभने उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ।
मैले भने मेरो मालिकको विरोधमा बढाउने छैन, किनभने उहाँ, हेर्नुहोस् त, मैले मौका पाएका थिएँ, अरू मान्छेहरूले मारिदियो भनिकन आज भनेको थियो, तर पनि मैले हात उठाइन, मैले अरूलाई हात उठाउनु दिएन पनि, अरूलाई पनि हमला गर्नु दिएन, अनि मैले पनि हमला गर्नु दिएन। किन भन्दा उदी मेरोमा चाहिँ प्रभु येशू ख्रीष्टको आत्मा थियो। तपाईँ र म पनि यदि पवित्र आत्मा छन् भने, प्रभु येशू ख्रीष्टको आत्मा छन् भने हामीले कसैलाई हमला गर्न जाँदैनौँ, कसैलाई तपाईँ र मैले हात उठाउने काम तपाईँ र मैले गर्दैनौँ, कसैलाई औँली उठाउने काम तपाईँ र मैले गर्दैनौँ। तर यी दिनहरूमा पवित्र आत्मा शोकित भएकोले, हामीमा पवित्र आत्मा नभएको खण्डमा, पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम नगरेको खण्डमा आज हामी सजिलै नसोचिकन आज हामीले हमला गर्ने गर्छौँ। आज कसैमा तपाईँ र मैले हात उठाउने गर्छौँ, कसैमा तपाईँ र मैले औँला उठाउने तपाईँ र मैले गर्छौँ। जिन्दगीको सबैभन्दा ठुलो गल्ती तपाईँ र मेरो हुन जाँदछ। यो ढुकुरमा पाइने तेस्रो स्वभाव, कहिले पनि यसले कसैलाई हमला गर्दैन, कसैलाई आज उसले हात उठाउँदैन, कसैलाई तिछार्दैन, कसैलाई पछार्दैन, कसैको अनुहार बिगार्दिँदैन, कसैलाई हानिमा पुर्याउँदैन। यसले आज यो प्रकारको काम आज गर्दछ। कि तपाईँ र म यो ढुकुरको स्वभाव छ? तपाईँ र मैले हेऱ्यौँ तेस्रो। अब चौथो, ढुकुरमा पाइने चौथो स्वभाव जो तपाईँ र ममा भएको परमेश्वरले चाहना गर्नुहुन्छ, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यो ढुकुर चाहिँ एउटा यस्तो खालको पंक्षी रहेछ, यस्तो खालको एउटा चरा रहेछ भनिकन हामी भन्न सक्छौँ। यसले चाहिँ भित्रबाट नै एक प्रकारको आवाज निकालिरहन्छ, ढुकुर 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 भन्ने एक प्रकारको आवाज यसले निकालिरहन्छ। तपाईँहरू यसको नजिकमा जानुभएको छ भने हजुरहरूलाई थाहा हुँदछ, यदि छैनन् भनिकन मलाई अलिअलि याद छ। मेरो घरमा पहिला जब पनि म भुटानमा थिएँ, त्यति बेला आज मेरो घरको वरिपरि यो ढुकुरहरू आउने गर्थ्यो र उसको भित्रबाट एक प्रकारको आवाज उसले निकालिबस्दछ। यस्तै प्रकारले परमेश्वरको वचन बाइबल अनुसार पनि पवित्र आत्माले भरिएको मान्छे अथवा पवित्र आत्मा भएको मान्छेको भित्रबाट एक प्रकारको आवाज निस्किराखेको हुन्छ भनिकन आज भन्दछ। त्यो आवाज चाहिँ घिनलाग्दो आवाज होइन, अशुद्धताको आवाज होइन, तितो आवाज होइन। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ परमेश्वरको स्तुतिको आवाज निस्किराखेको हुन्छ भन्छ, परमेश्वरको आराधनाको आवाज निस्किराखेको हुन्छ भनिकन बताउँदछ, परमेश्वरको उपासनाको आवाज निस्किराखेको हुन्छ भनिकन आज भन्दछ। यो कुरा हामी परमेश्वरको वचन बाइबलमा प्रभुको दास पावल अनि सिलासले तपाईँ र मैले देख्दछौँ। प्रेरितको किताब 16 अध्यायको 25 पद अनुसार उनीहरू जेलमा छ, उनीहरू कष्टमा छ, उनीहरू पीडामा छ, तर उनीहरू पवित्र आत्मा भएको मान्छे भएकोले, पवित्र आत्माद्वारा नियन्त्रित गरिएको मान्छे भएको खण्डमा त्यस जग्गामा पनि भित्रबाट परमेश्वरको स्तुति निस्किएको कुरा आज हामी देख्दछौँ। पढिदिनुहोस् भाइ।
अनि मध्यरातमा पावल र सिलास प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए।
अनि मध्यरातमा पावल अनि सिलास प्रार्थना गरिराखेका, परमेश्वरको भजन गाइराखेका थिए। हेर्नुहोस् त, मध्यरातमा त्यो जेलभित्र आज उनको भित्रबाट एउटा आवाज निस्किराखेको छ, प्रार्थनाको आवाज निस्किराखेको छ, उपासनाको आवाज निस्किराखेको छ, परमेश्वरको गीतको आवाज निस्किराखेको कुरा आज हामी देख्दछौँ। त तपाईँ र मेरो भित्रबाट, तपाईँ र मेरो घरभित्रबाट, तपाईँ र मेरो मण्डलीबाट, तपाईँ र मेरो व्यक्तिगत जीवनभित्रबाट आज के आवाज निस्किराखेको छ? के परमेश्वरको स्तुतिको आवाज निस्किराखेको छ? के परमेश्वरको आराधनाको आवाज निस्किराखेको छ? कि तपाईँ र मेरो भित्रबाट एक अर्कालाई विरोध गर्ने आवाज निस्किराखेको छ? कि तपाईँ र मेरो भित्रबाट एक प्रकारलाई आज निन्दा गर्ने आवाज निस्किराखेको छ? यो प्रकारको आवाजहरू तपाईँ र मेरो जीवनबाट निस्किराखेको छ भने तपाईँ र ममा पवित्र आत्मा भन्ने छैन। पवित्र आत्मा छैन। प्रभुको वचनले बताउँदछ वास्तवमा तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। यो कुरो तिमीले जान्नुपर्छ, जहाँ भित्र चाहिँ परमेश्वरको आत्मा बास गर्छ। र यो आत्मा तिम्रो भित्र बास गरेको छ भने यो आत्मालाई चाहिँ ढुकुरसँग तुलना गरिएको छ। तिमीमा ढुकुरको स्वभाव पाइन्छ, भित्रबाट एक प्रकारको मिठो आवाज, उपासनाको आवाज निकालिराखेको हुन्छ। त तपाईँ मेरो जीवनमा आजको दिनसम्म पनि भित्रबाट, हाम्रो मण्डलीबाट, हाम्रो परिवारबाट, यो भित्रबाट उपासना, आराधना, मण्डलीको उन्नतिको कुरो, मण्डलीको वृद्धिको कुरो, मण्डलीलाई आशिषित बनाउने कुरो, मण्डलीलाई आज धेरैभन्दा धेरै पनि परमेश्वरको अघि एउटा एक्सेप्टेबल मण्डली बनाउनुको आवाज तपाईँ र मेरो जिन्दगीमा निस्किएका छैनन् भने तपाईँ र मेरो पवित्र आत्मा, हाम्रो शरीरमा परमेश्वरको आत्मा छैनन्, दुष्ट आत्माले बास गरेको हुँदछ। परमेश्वरको वचन बाइबलमा लेखेको कुरा चाहिँ पाउँदछौँ। अब पाँचौं ढुकुरमा पाइने पाँचौं स्वभाव चाहिँ, अथवा यस ढुकुरमा पाइने पाँचौं स्वभाव चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ यो ढुकुर भन्ने कुरा एउटा यस्तो खालको पंक्षी रहेछ जुन जग्गामा ऊ बसिराखेको छ, मजाले बसिराखेको छ, दाना खाइराखेको छ, पानी खाइराखेको छ, उसलाई केही निस्फिक्री छैन। यदि कसैले उसलाई डर खिलाइदियो भने, कसैले उसलाई भय त्रासित बनायो भने, जब पनि यो यस्तो छिटो उडेर भाग्छ, यति छिटो उडेर यो जान्छ त्यो गडबडीमा, त्यो अशान्तिको जग्गामा, त्यो त्रासले भरिएको जग्गामा ऊ एकछिन पनि बस्न सक्दैन र ऊ फेरि फर्केर कहिले पनि त्यो जग्गामा जाँदैन। त्यो जग्गामा कहिले पनि फर्केर जाँदैन। त्यो त्रासित जग्गामा, त्यो डरलाग्दो जग्गामा, त्यो भयले भरिएको जग्गामा यति छिटो निस्केर टाप ठोकिदिइहाल्छ, त्यसपछि फेरि पनि त्यो जग्गामा ऊ कहिले पनि जाँदैन। पवित्र आत्माले भरिएको मान्छे एकछिन पनि गडबडीमा बस्न सक्दैन, एकछिन पनि त्यो त्रास र भरिएको जग्गामा बस्न सक्दैन। त्यो जग्गाबाट उनी निस्केर आए भने फेरि पनि त्यो जग्गामा ऊ त्यो डर र त्रासित बनाउने भय नै भय भएको ठाउँमा आज ऊ जान चाहँदैन। उनी ऊ जाँदैनन् पनि। बिना आवाज त्यो जग्गाबाट ऊ निस्किन्छ, बिना आवाज त्यो जग्गाबाट उसले कम्बर कस्छ, बिना आवाज आज उसले के गर्छ, त्यो जग्गालाई छोडिदिन्छ। अनि चुपचाप चुपचाप जुन जग्गा उसले पाएको छ, ढुक्कापनको जग्गा छ, जो शान्तिमय जग्गा छ, त्यस जग्गामा ऊ बसेको हुन्छ। त्यो त्रास अनि भयले भरिएको ठाउँमा ऊ कहिले पनि जाँदैन। कि आज तपाईँ र मेरो जीवनमा पनि त्रास र भयले भरिएको जग्गामा तपाईँ र म थियौँ। त्यो संसारमा सब प्रकारको पीडले भरिएको जग्गामा तपाईँ र म थियौँ। परमेश्वरले तपाईँ र मलाई निकालिराख्नु भएको छ, निकाल्नु भएको छ। कतै फेरि पनि तपाईँ र मलाई त्यो त्रास र भयले भरिएको जग्गामा तपाईँ र म प्रवेश गर्न खोजिराखेको छैनौँ। पवित्र आत्मा यदि तपाईँ र मेरो जीवनमा छन् भने हामी कहिले पनि फेरि त्यो डर लाग्दो त्रसित जग्गामा तपाईँ र म जान चाहँदैनौँ अनि जाँदैनौँ पनि। परमेश्वरको वचन बाइबलमा हामी एकजना मान्छे देख्छौँ जसको नाम चाहिँ इसहाक हो। परमेश्वरको वचन बाइबलमा छ, उनी यात्रा गर्दै गर्दै गरार भन्ने ठाउँमा आयो अरे र उसले सुन्दर बारीहरू उसले बनाउँछ, उसको बारीमा मिठो मिठो फलहरू फुलहरू फुल्छ, तर त्यहाँका मान्छेले डाहा गरे भनिकन आज बताउँदछ र उसले भन्छ तिमी यहाँबाट निस्केर जानुपर्छ, डाहाको कारण निस्केर जानुपर्छ। चुपचाप चुपचाप ऊ निस्केर गइहाल्यो, ऊ भागिहाल्यो त्यस जग्गाबाट। अनि फेरि पनि त्यस जग्गामा ऊ कहिले पनि गएन।
यो कुरा हामी परमेश्वरको वचन उत्पत्ति किताब 26 अध्यायको 15, 16 अनि 17 पदलाई पढिदिनुहोस् दया गरिकन भाइ।
अनि उनका बाबु अब्राहमको समयमा उनका बाबुका दासहरूले खनेका सबै इनारहरू पलिस्तीहरूले थुनिदिए र तिनलाई माटोले भरिदिए।
समयमा दासहरूले इनारहरू थुनिदिए, माटोले भरिदिए।
अनि अबीमेलेकले इसहाकलाई भने, हामी कहाँबाट गइहाल, किनकि तिमी हामीभन्दा ज्यादै शक्तिशाली भएका छौ।
हजुर, इसहाकलाई भने गइहाल, हामीभन्दा शक्तिशाली भएका छौ।
तब इसहाक त्यहाँबाट हिँडे।
हेर्नुहोस् त, उसको बाउले गरेको परिश्रमलाई यस जग्गामा छोडिदिइराखेको छ। उसले आज बाउले गरेको उसको परिश्रमको फल उसले खानुपर्ने थियो, छोडिदिन्छ। ऊ चुपचाप चुपचाप निस्किन्छ। एकचोटि होइन, फेरि अलिक अघि गइकन उसले इनार खन्यो भनिकन आज बताउँदछ। फेरि पनि अरू मान्छेहरू आएर एकदमै गोठालाहरू बिचमा झगडा हुन्छ र त्यो इनार बन्द गरिदिन्छ, थुनिदिन्छ, त्यो जग्गाबाट निस्केर गयो भन्छ। फेरि अलिक पर जान्छ, फेरि इनार खन्छ, उसले कष्ट गर्छ, कति दुःख उसले गर्छ, कति पसिना चुहाउँछ, कति आँसु चुहाउँछ, कति आज उसले रगत चुहाउँछ। तर पनि उसमा पवित्र आत्मा भएकोले, उसमा ढुकुरको स्वभाव भएकोले बिना आवाज चुप लागेर त्यो जग्गाबाट निस्कन्छ। कसैलाई विद्रोह गर्दैन, कसैलाई पनि भन्दैन यी के कारण तिमीले यस्तो गरेको, यत्रो हानि मेरोमा भयो, यत्रो नोक्सान मेरोमा भयो, आज यो नोक्सान कसले भरिदिने, तिमीहरूले मलाई यो नोक्सान भरिदिनुपर्छ र मात्रै म छोड्छु। होइन, ढुकुर जस्तै डरलाग्दो वातावरण देख्यो त्यो जग्गामा, त्रसित वातावरण देख्यो। अब यो जग्गामा बस्न असल छैन, यो जग्गामा बस्यो भने गवाई बिग्रिने चान्सेस बेसी छ, डरलाग्दो हुँदो रहेछ। छोड्यो, निस्क्यो। पछिबाट गएर यो आशिषित मान्छे भयो भनिकन आज बताउँदछ। इसहाक, जसमा चाहिँ यो ढुकुरको स्वभाव भएकोले परमेश्वरले आफ्नो परिचय दिँदाहुँदै अब्राहम, इसहाक अनि याकुबका परमेश्वर भन्नुभयो। अब्राहम, इसहाक अनि याकुबका परमेश्वर भन्नुभएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। यसैले आज तपाईँ र ममा यदि यो ढुकुरको स्वभाव तपाईँ र ममा छैनन् भने, यो प्रकारको स्वभाव तपाईँ र ममा छैनन् भने आज प्रभुलाई भन्नुपर्छ, प्रभु पवित्र आत्मा जो प्रभु तपाईँ आफै हुनुहुन्छ, यो आत्मा ममा नभएकोले यसले शोकित पराएको रहेछु, मैले पाप गरिकन, मैले ठुलो दुःख गरिकन मैले तपाईँलाई रुवाएको रहेछु। यो आत्मा मलाई चाहिएको छ जसले सहनु सक्छ, जसले चाहिँ आज सम्पूर्ण प्रकारले त्यो प्रकारको त्रसित अनि भयले भरिएको ठाउँलाई सजिलै छोड्न सक्छ र त्यस जग्गामा कहिले पनि त्यो ढुकुर नजाँदो रहेछ। अब छैटौँ स्वभाव जो ढुकुरमा तपाईँ र मैले पाउँदछौँ, जो पवित्र आत्माको प्रतीक पनि हो, जो कुरो तपाईँ र ममा भएको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ भाइ कृपया पढ्नुहोस् त, जेर्मियाको किताब 8 अध्यायको 7 पद अनुसार चाहिँ ढुकुर चाहिँ एउटा यस्तो खालको पंक्षी रहेछ, उसले चाहिँ समयलाई चिन्दछ भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ।
आकाशको सारसले
आकाशको सारसले
आफ्ना तोकिएका ऋतुहरू जान्दछ,
तोकिएका ऋतुहरू जान्दछ, ढुकुर काराङकुरुङ
अनि ढुकुर, कराङ कुरुङ र गौथलीले आफ्नो फर्केर आउने समय कायम राख्छन्।
फर्केर आउने समय त्यस जग्गामा कायम राख्छन् भनिकन आज बताउँदछ। एउटा जुन चाहिँ बाइबल मैले पढ्दै थिएँ कि त्यस जग्गामा अनुवादमा लेखिएको रहेछ ढुकुर जसले चाहिँ समयलाई पनि चिन्छ भनिकन आज बताउँदथ्यो। ढुकुरको जुन चाहिँ छैटौँ स्वभाव चाहिँ समयलाई चिन्ने। तपाईँ र ममा पनि यदि पवित्र आत्मा छ हामी भन्छौँ भने तपाईँ र मैले समयलाई तपाईँ र मैले चिन्छौँ। कुन समयमा तपाईँ र म छौँ, यो समयमा तपाईँ र मैले के गर्नुपर्ने, यो समयमा तपाईँ र मैले कस्तो युक्ति रच्नुपर्ने, यो समयमा तपाईँ र म कसरी स्थिर हुनुपर्ने, कसरी परमेश्वरको सेवा गर्नुपर्ने, कति ज्ञानी तपाईँ र म बन्नुपर्ने, कसरी मण्डलीलाई जोग्याउनु पर्ने, कसरी मण्डलीलाई उन्नतिमा लानु पर्ने। कारण यी दिनहरूमा मण्डली सुक्दै गएको अवस्था छ। आजको दिनसम्म मण्डली प्रभुको घरहरू बन्द छ। आजको दिनसम्म पनि कति जग्गामा परमेश्वरको रोटी टेबलहरू बन्द भएको स्थितिमा छ। तर परमेश्वरको वचन बाइबल अनुसार चाहिँ जो मान्छेमा पवित्र आत्मा छ अथवा यो ढुकुरको स्वभाव जसकोमा छ, उसले समयलाई चिन्छ। यो समयमा मैले यसो गर्नुपर्छ, त्यो समयमा मैले त्यसो गर्नुपर्छ। परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ इस्कारको सन्तानहरूमा चाहिँ समयलाई चिन्ने ज्ञान थियो भनिकन भन्छ। पढ्नुहोस् भाइ, पहिलो थेसलोनिकीको किताब, माफ गर्नुहोस्, पहिलो थेसलोनिकीको किताब रहेछ 12 अध्यायको 32 पदमा लेखिएको छ। इस्करीहरूको सन्तानलाई चाहिँ थाहा थियो कि समयलाई चिन्नु, र उनीहरूले समयलाई चिनेको खण्डमा, ठिक समयमा ठिक काम गरेको खण्डमा आज थुप्रै आशिषित उनीहरू बनिएको कुरा आज हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ, पहिलो वा फर्स्ट क्रोनिकल्स होइन,
पहिलो थेसलोनिकी इतिहास।
इतिहास पहिलो इतिहासको किताब 12 अध्यायको 32 पदलाई पढ्नुहोस् भाइ। पहिलो इतिहास थेसलोनिका भनेको माफ गर्नुहोला।
अनि इसाकारका सन्तानबाट
इस्कारको सन्तानबाट
यस्ता मानिसहरू थिए जससँग समयहरूलाई चिन्ने समझ थियो।
यस्तो मान्छेहरू थिए जसलाई चाहिँ समयहरूलाई चिन्ने समझ थियो। उनीहरूले समझ राखेको थियो, समय भन्ने कुरो चाहिँ के हो भन्ने कुरो उनीहरूलाई थाहा थियो, उनीहरूमा समझ थियो। आज तर तपाईँ र म दुःख लाग्दो कुरो, समयलाई जुन प्रकारले चिन्न पर्नेमा त्यो प्रकारले तपाईँ र मैले चिन्न सकिराखेका छैनौँ। यो समयलाई तपाईँ र मैले ध्यान दिन सकिराखेका छैनौँ। किन भन्दा उदी तपाईँ र ममा यो ढुकुरको स्वभावको कमी भएको खण्डमा, तपाईँ र ममा यो ढुकुरको आज गुण तपाईँ र ममा नभएकोले परमेश्वरको वचनअनुसार यो ढुकुर चाहिँ एउटा यस्तो खालको चरा रहेछ जसले पवित्र आत्मासँग तुलना गरिएको छ, जसले चाहिँ समयलाई चिन्छ। र पवित्र आत्मा भएको मान्छे, जसको शरीरमा पवित्र आत्मा छ, जसले प्रभु परमेश्वरको आत्मालाई बास गर्न दिएको छ, उसले समयलाई राम्रो प्रकारले चिन्दछ। परमेश्वरको वचन बाइबलमा थुप्रै मान्छेहरू पनि पाउँछौँ जसले समयलाई चिन्न सकेन, जसले गर्दा उनी ठुल्ठुलो हानिहरू आज उहाँहरूले भोगेको छ। पवित्र आत्मालाई शोकित पारेकोले समयलाई चिन्न नसकेको खण्डमा उनले आफ्नो जिन्दगीलाई पनि आज व्यर्थ तुल्याएको कुरा आज हामी देख्दछौँ। ती मान्छेहरूमध्येमा एउटा नाम सेमसोन, परमेश्वरको पवित्र आत्मा पाएको मान्छे थियो, तर समयलाई उसले चिन्न सकेन। त्यो समयमा उसले गर्न पर्ने काम गर्न नगरेको खण्डमा, समयलाई उसले आज खेलचेक्राइ गरेकोले नचिनेको खण्डमा ठुल्ठुलो हानि जिन्दगीमा उनले भोग्न परेको कुरा हामी परमेश्वरको वचन बाइबलमा तपाईँ र मैले पाउँदछौँ। अब अन्तिम कुरा, यो ढुकुरमा पाइने सातौं स्वभाव चाहिँ परमेश्वरको पवित्र आत्मालाई आज यो ढुकुरले देखाउँदछ। ढुकुर चाहिँ एउटा यस्तो खालको चरा रहेछ भनौँ, एउटा यस्तो खालको पंक्षी रहेछ जसको आँखामा चाहिँ सधैँ पानी भरिराखेको हुन्छ हुँदो रहेछ। जब तपाईँ मैले ढुकुरलाई पक्रिन्छ, उसको आँखालाई तपाईँ मैले कहिले हेऱ्यो भने सदैव तपाईँ मैले उसको आँखाको वरिपरि तपाईँ मैले पानी अथवा आँसुलाई तपाईँ मैले देख्न सक्छौँ। त्यसले तपाईँ मैले पक्रियो भने सदैव तपाईँ मैले उसको आँखामा टिल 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 एक प्रकारको आँसु चुहिराखेको भनौँ, उसको आँखामा तपाईँ मैले आँसु देख्दछौँ। यो कुरोले चाहिँ पवित्र आत्माले भरिएको मान्छेको आँखामा पनि, पवित्र आत्मा भएको मान्छेको आँखा पनि सदैव आँसुले भिजिएको हुन्छ। आँसु सहितको प्रार्थनाले आज सदैव आँखा चाहिँ भिजिएको हुन्छ। परमेश्वरको वचन बाइबलमा लेखिएको छ। आउनुहोस् भाइ, भजनको किताब हामी पाउँदछौँ 126 अध्यायको 5 अनि 6 पदमा लेखिएको छ, जसले आँसुसित छर्छ उसले आनन्दसित कटनी गर्नेछ भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ।
जसले आँसु बहाउँदै छर्छन् उनीहरूले हर्षसहित कटनी गर्नेछन्।
जसले आँसु बहाउँदै छर्छ हर्षसहित कटनी गर्नेछ,
अमूल्य बिउ बोकेर रुँदै अघि बढ्दै जाने मानिस
अमूल्य बिउ बोकेर रुँदै अघि बढ्दै जाने मान्छे
निश्चय नै आफ्ना बिटाहरू लिएर रमाउँदै फर्किआउनेछ।
बिटाहरू लिएर, हेर्नुहोस् त कस्तो राम्रो कुरा। जसरी त्यो ढुकुरको आँखामा सधैँ आँसु, एक प्रकारको उसको आँसु सधैँ भिजिराखेको हुन्छ। र यो पवित्र आत्माले भरिएको मान्छे पनि, यो पवित्र आत्माले भरिएको मान्छेमा पनि, अथवा यो पवित्र आत्मा भएको मान्छेमा पनि सदैव उसको आँखा रसिएको हुन्छ। उसले आँसु बहाउँदै उसले प्रार्थना गरिराखेको हुन्छ। उसको सदैव आँसु सहित प्रार्थना तपाईँ मैले गरिराखेका हुन्छौँ। प्रभुको वचनमा भन्दछ, जसले आँसु बहाउँदै छर्छ उसले आनन्द साथ कटनी गर्नेछ। परमेश्वरको वचन बाइबलमा मैले पढ्दै जाँदा हुँदै यस्तो थुप्रै प्रभुको दासहरू देखिए, यस्तो प्रभुको दासीहरू पनि रहेछ। उनले पनि आँसु बहाउँदै बहाउँदै छरेकोले भविष्यमा आनन्दसित कटनी गरेको। उसको आँखामा सदैव आँसु, त्यो प्रार्थना सहित प्रार्थनामा उसले आँसुसित उसले प्रार्थना गरेको कुरा आज हामी पाउँदछौँ। एकजना प्रभुको दासलाई तपाईँलाई मैले हेरौँ, यो प्रभुको दासको नाम चाहिँ यशैया हो। यो कुरा हामी यशैयाको किताब 16 अध्यायको 9 पदमा हामी पाउँछौँ कि उसले पनि आँसु बहाउँदै प्रार्थना गरे अरे। के को लागि अरे भन्दा हुँदी उनको जनहरू, परमेश्वरको जनहरूको खाँचोको लागि उसले आँसुसित प्रार्थना गरे भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ।
यसकारण म सिब्माको दाखको बोटका निम्ति
यसकारण म दाखको बोटका लागि
याजेरको रुवाईले विलाप गर्नेछु।
म विलाप गर्छु र रुन्छु, रुइराखेको छु।
हे हेसबोन र एलालेह, म तिमीहरूलाई मेरा आँसुले सिच्नेछु, किनकि तेरा ग्रीष्म ऋतुका फलहरू र तेरा फसलका निम्ति जो आनन्दको चित्कार हुनुपर्थ्यो त्यो चुप भएको छ।
हेसबोन हजुर, आँसुले सिच्ने छु, ग्रीष्म ऋतुको फलहरू निम्ति हुनु पर्थ्यो। हेर, म आज रुइराखेको छु कारण मेरो प्रजामा खाँचो छ, घटी छ, कमी छ, म चुप लागेर बस्न सक्दिनँ, म आँसुसित म प्रार्थना गर्नेछु। आज धेरै प्रभुको जनहरूमा खाँचो र घटी कमीको बार छ, दुःख र परिस्थितिको बीचमा उनीहरू हुनुहुन्छ। के तपाईँ र म यो ढुकुर जस्तै सदैव आँसुले आफ्नो आँखालाई भिजाइराखेका छौँ? के तपाईँ र म सदैव आँसु सहित अरूको खाँचो, घटी, कमी, दुःखको लागि तपाईँ र मैले प्रार्थना गरिराखेका छौँ? परमेश्वरको वचन बाइबलमा एकजना प्रभुको दासलाई देख्यो तपाईँलाई मैले, यशैया, जसले चाहिँ यो प्रकारले प्रार्थना गरेको कुरा हामी देख्छौँ। दोस्रो प्रभुको दास चाहिँ अयुब, उनी पनि आफ्नो जनहरूको कष्टमा उनी रोयो भनिकन आज भन्छ। अयुबको किताब 30 अध्यायको 25 पदलाई पढ्नुहोस् भाइ। अयुबको किताब 30 अध्यायको 25 पदमा तपाईँ र मैले स्पष्ट प्रकारले लेखिएको कुरा आज हामी पाउँदछौँ। कृपया पढ्नुहोस्।
आतंकहरू ममाथि खन्याइए, तिनीहरूले मेरो प्राणलाई हावाले झै खेद्दछन् अनि मेरो कल्याण बादल झै पार भएर जान्छ।
खनाइए, हजुर हजुर, अयुब 30:25 हो भाइ, एकछिन है, 25 हो, 20 30।
हजुर, अयुब 30को 25। कष्टमा परेका निम्ति
कष्टमा परेकाहरूका लागि के म रोएन र?
के म रोएन र? गरिबका निम्ति के मेरो मन दुखित भएन र?
गरिबको लागि हेर्नुहोस् त, गरिबहरूको लागि के म रोएन र? अयुबले पनि एकजना गरिबहरूको लागि, कष्टमा परेको लागि उसले आँसुसित प्रार्थना गरेको कुरा हामी पाउँदछौँ। उसले आँसुलाई चुहाएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। र अन्तिम प्रभुको दास जसको नाम चाहिँ हो मोशा, मोशाले पनि इजरायलीले गरेको पापको लागि उसले आँसु चुहायो भन्छ, आँसुसित प्रार्थना गर्यो भनिकन गन्तीको किताब 25 अध्यायको 6 पदमा लेखिएको छ। गन्तीको किताब 25 अध्यायको 6 पदलाई पढिदिनुहोस् भाइ दया गरिकन।
अनि हेर, एउटा इजरायली मानिस आए अनि मोशाकै आँखाको सामु र भेट हुने पालको ढोकामा रोइरहेका इजरायलीहरूको सम्पूर्ण समुदायको आँखाकै सामु एउटी मिद्यानी स्त्रीलाई भित्र आफ्ना।
अनि हेर, आए आँखाको सामु ढोकामा रोइराखेका इजरायलीहरूको आँखाकै सामु सम्पूर्ण प्रभुको जनहरू रोइराखेको छ भने त्यसमा अवश्य पनि प्रभुको दास मोशा पनि थियो। त्यसमा उनी रोइराखेको कुरा आज हामी देख्दछौँ। आज तपाईँ र ममा पनि यो ढुकुरको अन्तिम स्वभाव, जो सातो स्वभाव छ, सदैव उसले आफ्नो आँखामा आँसु भिजाइरहन्छ। उसको आँखामा आँसु तपाईँ र मैले पाउँछौँ। र तपाईँ र ममा पनि यदि पवित्र आत्मा भएका मान्छे हामी भन्छौँ भने, हाम्रो शरीरमा पवित्र आत्मा छन् भनिकन हामी तपाईँ र मैले किटान तपाईँ र मैले गर्छौँ भने यति कुरो स्पष्ट हुन् कि तपाईँ र मैले पनि अरूको लागि आँसुसित प्रार्थना गरिराखेका हुन्छौँ, अरूको लागि तपाईँ र मैले विलाप गरिराखेका हुन्छौँ, अरूलाई तपाईँ र मैले शान्ति दिइराखेका हुन्छौँ, अरूलाई तपाईँ र मैले कहिले पनि हमला तपाईँ र मैले गर्दैनौँ। आज कहिले पनि आज तपाईँ र मेरो जिन्दगीको भित्रबाट एक प्रकारको मिठो आराधना र उपासनाको आवाज तपाईँ र मैले निकालिराखेका हुन्छौँ। यसै त तपाईँ र मसँग आज परमेश्वरले बात गर्न चाहेको वचन यही हो, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जहाँ चाहिँ परमेश्वरको आत्मा बस्दछ, जुन चाहिँ आत्मालाई चाहिँ ढुकुरसँग तुलना गरिएको छ। र तपाईँ र मैले भन्छु ममा पवित्र आत्मा छन् भनिकन, तर तपाईँ र ममा पवित्र आत्मा छन् भन्ने कुरो चाहिँ यसैद्वारा थाहा हुन्छ। पवित्र आत्मासँग तुलना गरिएको ढुकुरको सातवटा स्वभाव चाहिँ तपाईँ र ममा पाइन्दछ, तपाईँ र ममा हुँदछ र मात्रै यो कुरो थाहा लाग्छ ममा पवित्र आत्माको मन्दिर हो। अवश्य पनि परमेश्वरको आत्मा ममा हुँदछ। यसैले आउनुहोस् सधैँ झैँ तपाईँ र मैले आज एउटा निर्णय गरौँ, प्रभु हो ममा पवित्र आत्मा तपाईँले मलाई दिनुभएको हो, उद्धारको समय मैले तपाईँको आत्मा पाएको हो, तर यसलाई मैले सुकित तुल्याएको छु। कारण किन भन्दा यो पवित्र आत्मा रूपी ढुकुरको स्वभाव आज मेरोमा छैन, कारण अरूलाई मैले गडबडी गरिराखेको छु, आज घिनलाग्दो जग्गामा म बसिराखेको छु, सम्पूर्ण प्रकारले अरूलाई हमला गर्ने जीवन मेरो छ, अरूलाई गडबडी गर्ने जीवन मेरोमा छ। आज एक प्रकारको आवाज मेरो भित्रबाट निस्कन सकिराखेको छैन, आनन्द र खुसीको आवाज। त्यति मात्रै नभएर आज म जब पनि त्यो डरलाग्दो जग्गाबाट तपाईँले मलाई निकाल्नु भएको हो, त्यो जग्गामा म झाँकिन खोजिराखेको छु, मेरो आँखा भिजिएको छैन। यसरी तपाईँले मलाई सहायता गर्नुहोस्, म माथि तपाईँले अनुग्रह गर्नुहोस् र यो पवित्र आत्मा फेरि पनि तपाईँलाई मलाई रिन्यू गर्नुहोस्। यो पवित्र आत्माले मलाई तपाईँले फेरि पनि जगाउनुहोस् र आज ममा यो पवित्र आत्मालाई कायम राख्न सकौँ र यो जिन्दगी रहन्जेलसम्म यो ढुकुरको स्वभावलाई बोकेर म जिउन सकौँ। यसरी तपाईँ र मैले एउटा निर्णय तपाईँ र मैले गरौँ। यसै त अहिले परमेश्वरले यस वचनमा चाहिँ आशिष देखाओस्।